नमस्कार, बिन्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा 2295 जनामा कोरोना संक्रमण पुष्टि, 16 जनाको मृत्यु। गुल्मीमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 581 जना मात्र। गुल्मीमा जीप दुर्घटना, एकजना घाइते। र तुलसीपुरका स्वास्थ्यकर्मीहरू शान्तिपूर्ण आन्दोलनमा, दोषीलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 2295 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 16,233 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 2,295 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 11,892 जनाको RT-PCR विधिबाट परीक्षण गर्दा 1,902 जना र 4,341 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 393 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,44,488 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1,808 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 7,14,520 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 16,233 जनाको परीक्षण हुँदा हालसम्म कुल 43,71,869 जनाको PCR र एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 16 जना संक्रमितले ज्यान गुमाएका छन्। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 10,730 जना पुगेको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 10 जना कोरोनाका नयाँ संक्रमितहरू थपिएका छन्।
PCR परीक्षणबाट 3 जना र एन्टिजेन परीक्षण गर्दा 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले बताउनुभयो। उहाँका अनुसार जिल्लाको रुरु क्षेत्र गाउँपालिकामा 5 जना, धुरकुट गाउँपालिकामा 4 जना र छत्रकुट गाउँपालिकामा 1 जना गरी 10 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 67 जना निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 581 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। गुल्मी जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 95 जनाले ज्यान गुमाएका छन्।
गुल्मीमा जीप दुर्घटना भएको छ। जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 3 सिर्सेनीबाट सदरमुकाम तमघास आउँदै गरेको लु 2 6 6074 नम्बरको जीप इस्मा गाउँपालिका 6 शान्ति बगैँचा भन्ने स्थानमा दुर्घटना भएको हो।
ब्रेक फेल भएर जीप दुर्घटना भएको बताइएको छ। दुर्घटनामा परे जीपमा सवार 61 वर्षीय शङ्कर विक घाइते हुनुभएको छ। उहाँको जिल्ला अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी डीएसपी पुरुषोत्तम पाण्डेले बताउनुभयो। जीपमा 5 जना सवार रहेको र अन्य 4 जना सामान्य रहेको गुल्मी प्रहरीले जनाएको छ।
गुल्मी जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 6 अग्लुङका 18 वर्षीय विक्रम राउतको परिवारलाई नेपाल विद्युत प्राधिकरणबाट 5 लाख सहयोग र उपयुक्त जागिरमा प्राथमिकता दिने सहमति भएको छ।
सोमबार प्रमुख जिल्लाधिकारी रुद्रादेवी शर्मा, मदाने गाउँपालिकाका अध्यक्ष दानबहादुर केसी, नेपाली काङ्ग्रेसका जिल्ला सभापति भुवन प्रसाद श्रेष्ठ, प्रहरी उपरीक्षक गोपालचन्द्र भट्टराई, अग्लुङका काङ्ग्रेस नेता राजेन्द्र विष्ट, विद्युत कार्यालयका प्रमुख ईश्वर कुमार श्रेष्ठ लगायतले मृतकका बुवा पिङ्के राउत सहित अग्लुङबाट आएको टोलीसँग नेपाल विद्युत प्राधिकरणबाट 5 लाख सहयोग र मृतकको एकजना आफन्तलाई योग्यताको आधारमा उपयुक्त जागिरको व्यवस्था गर्ने सहमति भएको हो। सहमति पश्चात मृतक राउतको शवलाई पोस्टमार्टम गरी परिवारको जिम्मा लगाइएको छ। मदाने गाउँपालिका वडा नम्बर 2 सोइरे स्थित जंगलमा आइतबार गाई चराउन गएका राउत छाताको टुप्पो अचानक बिजुलीको तारमा छोइन जाँदा सोही तारबाट करेन्ट लागेर घटनास्थलमै ज्यान गुमाएका थिए। बिजुलीको तार अव्यवस्थित तरिकाले झुन्डाइएकाले दुर्घटना भएको स्थानीयले बताएका छन्। पटक पटक विद्युत कार्यालयमा जानकारी गराउँदा पनि कार्यालयले बेवास्ता गरेको स्थानीयले आरोप लगाउँदै आएका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847490489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा, 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्कमाथि पेट्रोल पम्प मुनि।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गत शुक्रबार दिउँसो राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहमाथि अभद्र व्यवहार भएपछि सोही दिनबाट कारबाहीको माग गर्दै डाक्टर, नर्स र स्वास्थ्यकर्मी लगातार सङ्घर्षमा उत्रिएका छन्। सोमबार चौथो दिन पनि बिहानैदेखि घोराई तथा तुलसीपुरका स्वास्थ्य कर्मीहरू शान्तिपूर्ण आन्दोलनमा उत्रिएका हुन्। हेरौँ एक रिपोर्ट।
दाङ जिल्लामा स्वास्थ्यकर्मीमाथि अभद्र व्यवहार भएको भन्दै विभिन्न अस्पतालमा कार्यरत डाक्टर, नर्स र स्वास्थ्यकर्मी काम छाडेर न्यायको माग गर्दै घोराई बजारको सडकमा आन्दोलनमा उत्रिएका छन्। We want justice, दोषीलाई कारबाही गर, स्वास्थ्यकर्मीको सुरक्षाको ग्यारेन्टी गर लगायतका प्लेकार्ड बोकेर आन्दोलनमा उत्रिएका थिए। सोमबारको विरोध र्यालीमा घोराईका प्रमुख न्यायिक कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयहरूको प्राङ्गणमा पनि पुगेका थिए। उनीहरूले दोषीलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेका छन्। स्वास्थ्यकर्मीमाथिको यो अभद्र व्यवहार सहन नसक्ने भएपछि सडकमा उत्रिएको उनीहरूको भनाइ छ। जहिलेसम्म दोषी पक्राउ हुँदैन तबसम्म आन्दोलन जारी राख्ने पनि स्वास्थ्यकर्मीको तर्क छ।
तुलसीपुरका मेसु विनोद सिंहमाथि केही अराजक व्यक्तिहरूले कालो मोसो दल्ने काम गर्नुभयो। स्वास्थ्य संस्था जो डाइरेक्ट पब्लिकको हेल्थसँग रिलेटेड छ, जसले यस्तो कोरोनाको बेलामा, महामारीको बेलामा आफ्नो ज्यानको प्रवाह नगरेर जनताको स्वास्थ्य सेवाप्रति गम्भीर भएर स्वास्थ्य सेवा दिइरहेको व्यक्तिमाथि यस्तो कालो मोसो जल्नुभयो र उहाँको पक्राउ तुरुन्त पक्राउ गरेर कारबाही गर्नुपर्छ भन्ने मागसहित हामीले चाहिँ यो विरोधको आयोजना गरेका हौँ।
स्वास्थ्यकर्मी लगायत सम्पूर्ण औषधि फार्मेसी सङ्घ, चिकित्सक सङ्घ, मेडिकल व्यवसायी, औषधि बिक्री कम्पनीका प्रतिनिधि आन्दोलनमा सहभागी छन्। स्वास्थ्य क्षेत्रमा काम गर्नको लागि उपयुक्त वातावरण नभएको भन्दै विरोध गरेको चिकित्सकको भनाइ छ। स्थानीय स्तरमा जसले जसलाई जे गरे पनि हुने र त्यसलाई राज्यले कडा रूपमा नलिँदा पनि यस्तो अवस्था सिर्जना भएको महिला डाक्टरको भनाइ छ।
स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहार, हिंसामाथि भएको दुर्व्यवहारको लागि चाहिँ हामीले यसको प्रदर्शनमा आएका हौँ। यसलाई चाहिँ अब यसको लागि हामीले स्वास्थ्यकर्मीले अब आफ्नो सुरक्षाकै वातावरण भएन, काम गर्ने ठाउँमा नै हामीले सुरक्षा पाएन भने अब कसरी काम गर्ने, अरूलाई कसरी सुरक्षा दिने, अरूलाई कसरी बचाउने त भन्ने हिसाबमा चाहिँ अब सुरक्षाकर्मीलाई राम्रो वातावरण दिलाइदिनु पर्यो भन्ने हिसाबमा चाहिँ यसको विरोधमा चाहिँ र्याली निकालेका हौँ।
यता घटना घटेको 4 दिनको अन्तरालमा प्रशासनले निकै तीव्र गतिमा खोजी कार्य जारी राखेको जनाएको छ। त्यही अनुरूप आइतबार मात्रै घटनामा संलग्न 2 जनालाई पक्राउ गरिएको प्रशासनको भनाइ छ। स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा काम गर्नेहरूलाई अभद्र व्यवहार गर्नेलाई कानून अनुसार कारबाही गर्ने पनि प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङवाङले बताउनुभयो। उनीहरूसँगै अन्य दोषीलाई पनि पक्राउ गर्ने उल्लेख गर्नुभयो। उनीहरूलाई स्वास्थ्य क्षेत्रको अध्यादेश अनुसार कारबाही हुने पनि बताउनु भएको छ।
अब यसरी चाहिँ यस्तो घटना घट्नु भनेको चाहिँ अत्यन्त निन्दनीय र अक्षम्य छ। त्यसकारण अब हामी ती अराजक व्यक्तिहरूलाई कानुनको दायराभित्र ल्याउनको निमित्त चाहिँ अब दिनरात खटेर चाहिँ अब प्रहरीहरू लाग्नु भएको छ। अब उहाँलाई यो स्वास्थ्य कर्मीहरूको सुरक्षा सम्बन्धी बने एउटा अध्यादेश बनेको छ, कानुन बनेको छ, त्यो अन्तर्गत कारवाही गर्नको लागि हामी प्रतिबद्ध छौँ।
नेकपा एमाले सम्बद्ध अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका जिल्ला संयोजक सर्जन परियार र सहसंयोजक दिपस छेत्रीको समूहले भदौ 11 गते दिउँसो 1:30 बजीतिर मेडिकल सुपरिन्टेन्डेन्ट सिंहलाई कार्यकक्षमै प्रवेश गरी मोसो दलेका थिए। गत ज्येष्ठ 12 गते दाङकै मानबहादुर राउतको समूहले कोभिड अस्पतालका स्वास्थ्यकर्मीमाथि आक्रमण गरेका थिए। यसरी पटक पटक स्वास्थ्यकर्मीमाथि दुर्व्यवहारका साथै आक्रमण हुनु निकै निन्दनीय कार्य हो। यो कुरामा प्रशासन तथा राज्यको गम्भीर रूपले ध्यान जान जरुरी छ भने केही महिना पहिले मात्रै जिल्लामा कुशल प्रशासक रूपमा दाङमा आउनुभएका कुरुवाङको यो घटनाले परीक्षाको घडी पनि देखाइदिएको छ। बी टेलिभिजनको लागि दाङबाट सहकर्मी दीपक ओलीको रिपोर्ट।
नेपालसँगको मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टिम सोमबार नेपाल आएको छ।
भारतीय टोलीलाई त्रिभुवन विमानस्थलमा अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष शिक्षित पराजुली लगायतले स्वागत गरेका थिए। नेपालसँगको मैत्रीपूर्ण खेलका लागि इन्डिया फुटबल फेडरेसन शुक्रबार 25 सदस्यीय टिमको घोषणा गरिसकेको छ। भारतका मुख्य प्रशिक्षक इगोर स्मिकले कप्तान सुनिल छेत्री लगायतका सिनियर खेलाडीलाई समावेश गर्दै टिम घोषणा गरेका हुन्। नेपाल आए लगत्तै कप्तान छेत्रीले आफ्नो टिममा पनि युवा खेलाडीको बाहुल्यता रहेको र नेपालसँग खेल्न उत्साहित रहेको प्रतिक्रिया दिए। नेपालसँगको खेल आफूलाई निकै महत्त्वपूर्ण रहेको बताउँदै उनले नेपाली टिमलाई कमजोर नआँक्ने पनि बताए। सिनियर खेलाडीहरूको अभाव आफ्नो टिममा खड्किने बताउँदै काठमाडौँमा अभ्यास गरेपछि कमजोरी सुधार हुने उनको भनाइ थियो। भारतले नेपालसँग त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दुई मैत्रीपूर्ण खेल खेल्नेछ। उक्त मैत्रीपूर्ण खेल भदौ 17 र 20 मा हुनेछ। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको तयारीको लागि नेपाल र भारतले मैत्रीपूर्ण खेल खेल्न लागेका हुन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 2295 जनामा कोरोना संक्रमण पुष्टि, 16 जनाको मृत्यु। गुल्मीमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 581 जना मात्र। गुल्मीमा जीप दुर्घटना, एकजना घाइते। र तुलसीपुरका स्वास्थ्यकर्मीहरू शान्तिपूर्ण आन्दोलनमा, दोषीलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ, तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।